राँडी 50, 100, 1000, लाख हेर त। यो एक हप्ताभित्रको स्टेटमेन्ट हो त। एक हप्तामा कति लेनदेन गरिदिएर चाहिँ मासाला भालु नि कहाँ हाल्छस् पैसा? मुजीभित्र हालेर, आन्द्राभित्र ल भकारीभित्र हालेर तेरो बाबुआमाको कोखा पुऱ्याउँछस्, कहाँ पुऱ्याउँछ माचिक्ने भालु नि दिपा शर्मा बेस्या? तिर हाम्रो पैसा। दिपा शर्मालाई हाई हाई गर्नेहरू मासाला राणा रानी, तिमीहरू पनि आऊ, हाम्रो पैसा तिर्न लगाऊ तेरी बेस्याहरूलाई। हो, म हाँडीकै पिँध हो, म काण्डावाली नै हो। माचिक्ने राँडी, तेरो झैँ चिक्दै हिँडेर पोइ जोगाउनलाई पर्दैन हाम्रो माचिक्ने राँडी। तँलाई नै छोडिदिएको माचिक्ने राँडी दिपा शर्मा भालुनी बेस्या। अनि मेरो पैसा खानेहरू एक एक फिर्ता गर मासाला राणा राँडी हो, रन्डा रन्डी हो, तँहरूको नै सब ल्याउँछु फेरि। दिपा शर्मा भालुनी हो। के गर्छस् है बुढाथोकी? त पनि बुढाथोकी नै मासाला चन्दा बुढाथोकी, चन्दा बुढाथोकी। यसको थुतुनो थोप्रा हेर त मासाला। मासाला हो नि तेरी रन्डी, तेरी दिपा शर्मा बुढाथोकी रन्डी, तेरी स्वास्नी, तेरी नटिनीले, तेरी नटिनी दिपा शर्मा भालुनीले उ गर्दा त बोली सुनेनस् माचिक्ने राणा बुढाथोकी? ए माचिक्ने राणा चन्दा बुढाथोकी मादरचोद साला, तेरी रन्डीले, तेरी बेस्या दिपा शर्मा बुढाथोकीले उ गर्दा त देखेनस् त बोली। माचिक्ने कहाँ मुडेको थिइस् मुजी? यसको फोटो निकालेर पठा त मलाई, को रहेछ माचिक्ने राँडी। तेरी दिपा शर्मा भालुनीले उ गर्दा त देखेनस् त। निकाल निकाल, यसले प्राइभेट गराउँछ, को रहेछ माचिक्ने राँडी। भोलि तेरा कमेन्टलाई कट गरेर अनि तेरो फोटो ल्याएर यही लाइभमा हाल्छु माचिक्ने राँडी। तेरो बुढाथोकीलाई किन सम्झाउन सकिनेस् राँडी बेस्या? हँ? रियल फेस मेरो मुजी हेर मासाला राँडी। त राँडीहरू जस्तो उ गरेर होइन, म गतिलै छैन माचिक्ने राँडी। त गतिलो भएदेखि यहाँ लेख्न आउँथिस् कमेन्ट? त गतिली हुन्थिस् भने माचिक्ने राँडी यस्तो लाइभ हेर्न आउँछेस्? ए भालु नि चन्दा बुढाथोकी, बुढाथोकी, बुढाथोकी एउटै ऊ हौ, दुनियाँको पैसा लुटेर खाने बुढाथोकी। बुढाथोकी जति सबै बुढा, यो केही बुढाथोकीहरू अर्काको पैसा लुटेर खान्छन्, कहिले घर बनाउँछन्, कोहीका 64 लाख कहाँ आउँछन्। दिपा शर्मा बुढाथोकी भन्छे, दिपा शर्मा बुढाथोकीको पनि दुनियाँको पैसा लुट्छे। यो चन्दा बुढाथोकी पनि पक्का पनि यसले अलिकति राम्रो लुगा लगाएकी छ, यो पनि विदेशमा चाहिँ कसको पोइ लुटेर त्यत्तिको लागेकी हो र यसरी फुर्ती गर्न आएकी हो। यो निकाल त साथी हो, को छस् मेरो शुभचिन्तक यहाँ चन्दा बुढाथोकीको?
पख यसको फोटो हालौँ ल जाँठी।
कन्त
पख है, यहाँ आइज त जाँठी है बेस्या, माथि आइज चढ माथि चिक्नी। पख पख पख, त्यसको फोटो हाल्छु म।
कसरी यो तान त बुढाथोकी नै रहेछ, झन् ठोक्न मन लाग्यो यस्ता बुढाथोका नाम गरेकालाई त मलाई त देखिसहँदैन।
त्यहाँ मैले तानिसकेँ।
आइज गेस्टमा आइज,
एकछिन है।
गेस्टमा आइज ल। हाई लेख त कता हो? तेरी बुढाथोकीलाई किन सम्झाउन सकिनेस्? म गलत भएँ भन्ने।
ल आइज बेस्या, आइज त बेस्या, आइज माथि आइज है बेस्या,
हँ? सर के अरे दिपा शर्मा बुढाथोकी त नाठे आइमेलाई किन सम्झाउन सकिनन् बेस्या?
माथि आइज।
त गतिली भयो कि भए कमेन्ट गर्न आउँथिस्, शान्त भएर हेरेर बस्थिस् माचिनी राँडी।
यो यहीँ नेपालमै छि, नेपालमै छि यो।
त राँडीहरूले गर्दा दिपा शर्मा उम्लेकी होइन, तेरो त जस्तो बेस्याहरूले गर्दा उम्लेको होइन दिपा शर्मा राँडी।
यसलाई भिसी लैजाऊ है, को कोले लैजाने यसलाई भिसी लैजाऊ।
हामीलाई ठग्दै हटाउ दिदी, अब यसलाई पुग्छ, अर्को काण्ड गर्नुपर्छ यसलाई भोलि।
ल अब नबोल्ला।
आइज, दम छ भने बोल, आइज महाकाला, रियल फेस खोज्छेस् साला। कहाँ छस्? ओइ मेरा पैका औरे बाउरे भरौटेहरू हो। दिपा शर्माले पैसा लुट्दाखेरि त सही भई, म बोल्दाखेरि गलत बनाएको समाज होइन महासालाहरू।
गाइजहरू अघि मैले फोटो हालेको थिएँ नि, त्यसलाई भिसी लैजाऊ है सबै मुजीहरूले।
हँ दिपा शर्मा बेस कहाँ छ यो? ओइ मेरो फर्स्ट भिडियो गएर हेरेर आउनुहोस् त, त्यो कसरी बोलेकी छ, आज म कसरी बोल्न लाएँ, पर बाध्य भएँ। दिपा शर्माको पहिल्यै चिक्न बोलाए जस्तो गरी भने कि क्या दिपा शर्माले लाइभमा दुनियाँको नजरमा राम्रो बन्न, सती सावित्री बन्न। ए जाँठी रन्डी बेस्या भालु दिपा शर्मा भालु, त भालुले अर्कैको पोइ खोसेको होइनस् माचिक्ने राँडी।
अन्त्य अन्त्य भुँडी बोकेर आएर पैसा छोरी पाएर छोरीको बाउ कहाँ छ माचिक्ने राँडी? एउटाले छोरीको बाउ खोज्यो अनि त राँडी बेस्याले मलाई छोरीको बाउ खोज्ছি, त्यसले त मेरो फोटो हालेकी छ भनेको होइनस् महासाला। घरमा गएर च्वाट्ट काट्छु भन्थिस् महासाला, तेरो घरमा पुग्दा किन लुकिस्, किन भागिस्, तँलाई किन समातिएन, आज यसरी नै ठोकुम्ला भनेर। एक एक पैसा माग शान्ति दिदी, मेसेज गरेर मलाई स्क्रिनसट यता फाल, तँलाई पैसा हालेको
ल ल।
छिटो पठा, पैसा फिर्ता अभियान चलाउनु पर्छ, होइन भने केवाइसी निकालिदिन्छु मैले। म इन्डिया बसेर भए पनि निकाल्छु, बरु नेपाल छोड्न परे पछि पर्दिनँ म। आफ्नो देशलाई आफ्नो तरिकाले माया गर्छु, बुझिस्? तँहरूको सब गर्छु म। छोरालाई राम्रो सफ्टवेयर इन्जिनियरिङ सफ्टवेयर पढाएर भए पनि निकाल्छु तेरो हिस्ट्री, बुझ्दै जा यति कुरा हेक्का राख। मेरो छोरालाई कम्प्युटर सफ्टवेयरमा राम्रो मान्छे बनाएर तेरो हिस्ट्री निकाल्न पनि तेरो त्यो गर्छु। दिपा शर्मा भालु नि, तेरो पैसासँग सुत्न जाने जस्तो मानिस, मेरोसँग मुत्नी देखाएर पैसा खाए जस्तो मानिस, तेरो पहिल्यै दाइ भन्छु मैले, सम्मान गर्छु। तैँले बनाएको पीडित पुरुष हो देवराज बुढोथोकी, देवराज बुढोथोकी त बेस्याले बनाएको रोडमा आएको रोडपति पीडित पुरुष हो। ए बोल जाठा जाठी हो। हिजो बिहान दिपक थापा पीडित भन्नेहरू मुलाहरू माचिक्ने राणा रानीहरू कहाँ छस् आइजा मुजीहरू? दिपा शर्माको पोइ अनि दिपा शर्माकी सौता पीडित हुन्। बोल त्यसको आवाजमा। हिजो बिहान तँहरूको अगाडि म 16 वर्षमा लागेको सिन्दुर भनेर निधार चेतेर देखाएको होइन मासाला राणा रानी हो। बोल्न सक अब त्यसको विरुद्धमा। कुरै नबुझी मेरो विरुद्धमा कति बोलेको थिइस् मासाला? मैले चिक्नी नै पुतीमा मुजी के लेख्छस् त मुलाले? खेमबिसी चिक्नी नै पुतीमा तनी तेरी आमालाई तेरो बाउले चिकेरै जन्मेको औलाद होस् मासाला। कमेन्ट गर्न नआइज, अझ छाडा बोल्ने नपार, छाडा बोल्ने तुतुनो छ हरेकले, हरेकको शब्दमा छ यो शब्दहरू। कोहीले बाहिर देखाउँदा छाडा भन्छ मुजीहरू, तिमीहरू स्वास्नीलाई चिक्दै गर्दा तिमीहरू त्यही शब्द लुकाएर भित्र गर्दाखेरि छाडा नआउने त हो नि। दिपा शर्मा तेरो पहिल्यै फोन गर्ने मानिस, तेरो पहिले फोन गर्छ हामीलाई महासाला राणी। टिकटक लाइभमा गएर दुनियाँको सामु आँखामा छारो हाल्न मेरो पहिलो भिडियो गएर हेरेर आउनुहोस्। दिपा शर्मा भालु नि, मेरो पहिला फोन गरिस् भने काट्छु भनिस् महासाला राणी। तेरो पहिला हामीले फोन गरेको हो त बेस्याको समस्या हल गर्नलाई उसले फोन गरेर बोलाएको महासाला दिपा शर्मा भालु नि। गएर 4 नम्बर 5 नम्बर भिडियो हेर। तेरो पहिला हामीले फोन गर्छ महाचिक्ने राणी भाइ बेस्या, तेरो पहिला तैँले दुनियाँलाई मुजी देखाएर पैसा खाइस्, हाम्रै पैसासँग बोलिस्, तेरो पैसासँग सुत्न जाने चिक्न बोलाए जस्तो गरिस् महासाला दिपा शर्मा भालु नि। मेरो पहिला फोन गर्यो भने काट्छु भन्छ महाचिक्ने राणी दिपा शर्मा बेस्या। तेरो पहिले फोन गरेको महाचिक्ने राणी। त दुनियाँको भ्युजर राखेर अनि अर्काको पहिला ब्रोडमा राखेर अर्काको पोइको पैसा खाएर महाचिक्ने राणी त मलाई यसरी नै बोलेकी थिइनस्। आज यही बदला दिँदा कस्तो हुँदो रहेछ महासाला राणी बेस्या दिपा शर्मा भालु नि। हँ कति बोलेकी थिइस् महासाला राणी? तेरी छोरीको बिहा होस् न, तेरो फोटो राखेर यसरी नै लाइभ चलाएर बस्ने। ए टिकटक तैँले पनि यहाँ मलाई वार्निङ दियो नगर। के बोलेको छौ तँ राणीहरू बोल्दाखेरि हिजो वार्निङ दिएनस् टिकटक साले, अहिले मलाई
ट्याप ट्याप गर न यार। सबैले 10K पुऱ्याइदिनु त गाइजहरू, ट्याप ट्याप गर प्लिज।
राम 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 राम, मेरो पहिला फोन गरिस् भने काट्छु भनेर त्यति सती सावित्री बने कि दुनियाँको आँखामा। तेरो पोइ हो, तेरो नाठो हो देवराज बुढाथोकी, नाठो नाठो मासाला। तेरो पोइले भोलि पक्राउ पुर्जी आउनुभन्दा अगाडिको दिन मेरो मुद्दा निकाल्देऊ बहिनी, म ऋण तिर्छु, त्यसलाई दुःख नदेऊ भन्न त बेस्यालाई उम्काउनका लागि गरे हामीलाई बोलाएर हामी भेटेको हो महासाला दिपा शर्मा भालुनी बेस्या। तैँले सोचिस् दुनियाँको पोइको लुटेर खाए कि तैँले, अनि मेरो पहिलाले लुट्छ। तेरो पोइकोमा त बिचरा 20 रुपियाँ हुन्न तेरो पोइको साथमा। महासाला दिपा शर्मा भालुनी
अनि पोइ त पहिला हो।
पहिला धनी हो नि शान्ति दिदी, जेल हाले पहिलेलाई एउटा एक्सिडेन्ट भएर जेल बिचरा समातिएको पोइ यो रन्डीले सम्पत्ति बेचेर पोइ निकाल्छु, घुस खुवाइ खुवाइ निकाल्न पर्यो, आम माफीमा निकाल्न पर्यो भनी भनी करोड सम्पत्ति करोडको पोइलाई 2077मा जिरो ब्यालेन्समा ल्याएर माइतलामा घर ठडाएर,
ए अस्ति जीवन भाइलाई पनि त्यही गरेको जस्तो लाग्यो मलाई हो।
सुन, अनि गएर के अरे, अनि गएर सम्पत्तिले घर ठडाएर माइतमा अनि 20 महिना अवधि पोर जेलबाट निस्क्यो। तर यसले सम्पत्ति बेचेर निकाल्छु भनेर लागि परेर सम्पत्ति बेचेर उता लगेर राखी। हाँस्दा हाँस्दा मेरो पात फुस्कियो भन्छ यो सुरोज।
सुन न ओइ।
तिमीलाई म गन्ते भन्छु, यसले हेर त कति म मागेको देखेनौ। तिमीहरूले दिपा शर्मालाई दिएको पैसा एक एक भित्तामा जाँठा जाँठी हो। तिमीहरूको पैसाले गर्दा यो रानी बेस्या उम्लेकी हो। चाकमा बोसो लाएर हेर त चाकका लोला, त्यसको चाक हेर न, कट्टुलाको डाम पनि देखिन्छ मुजी, कस्तो चाक हो त। देवीकाले भिडियो हालिछ चाकको, गएर हेर त।
ओइ देविकासँग के भएको त अनि? मलाई त बोलक हानिस् नि यार।
अनि अस्ति चारजनाले रक्सी खाए, रक्सी खाएर कुमारी निस्क्यो, कुमारी निस्केपछि दिपा कोठाबाट निस्की,